पूर्व दुईटा प्रमुख विषयवस्तु, तीनवटा प्रमुख विषयवस्तु लिएर सदन अवरोध गरेका थियौँ। हाम्रो पहिलो विषयवस्तु के थियो भने जसरी प्रदेश जनलोकपाल ऐन 2077, प्रदेश लोकसेवा ऐन 2076 दरकिनार गरेर सदनको अभिभावक समेत रहेको सभामुख समेतलाई कुनै जानकारी नगराई प्रतिपक्षी दलको नेता, विपक्षी दलका नेतालाई समेत कुनै जानकारी नगराई चोर बाटोबाट पछाडिको मितिमा गएर अयोग्य व्यक्ति र कानुनी रूपले कसुरवारमा ठहर गरेका व्यक्तिलाई जनलोकपाल ऐन, जनलोकपाल आयोग र लोकसेवा आयोगको सदस्य जसरी बनायो त्यसप्रति हाम्रो घोर आपत्ति थियो। त्यो अवैधानिक, गैर कानुनी, गैर न्यायिक नियुक्ति यथाशीघ्र खारेजीको माग गरेर हामीले सदन अवरोध गर्यौँ। त्यतिखेर हाम्रो दुईवटा थप माग थियो। एउटा प्रमुख माग के थियो भने समग्रतामा यो प्रदेशको 64वटा निर्वाचन क्षेत्र, 136 पालिका र 1271 वाडामा समान बजेट, समानुपातिक हिसाबले बजेट वितरण गर्नुपर्ने हाम्रो प्रमुख माग थियो। हामीले त्यो मागलाई अगाडि सार्यौँ। अर्को तेस्रो माग के थियो भने विगत 2 वर्षदेखि प्रदेश सरकार मार्फत सञ्चालन भएका सशर्त अनुदान वितरण भएका सशर्त अनुदान, विशेष अनुदान र सम्पूर्ण सम्पूरक अनुदानको सम्पूर्ण विवरण यथाशीघ्र सदनलाई जानकारी गराउनु पर्दछ भनेर हामीले प्रमुख रूपले यो तीनवटा माग राखेर सदन अवरोध गऱ्यौँ। रोस्टरबाट यस अहिलेको मध्य प्रदेश सरकारका मुख्यमन्त्रीजीले आएर प्रतिबद्धता जाहेर गर्नुभयो, यो 1271 वडामा हामीले समान रूपमा बजेट वितरण गर्नेछौँ। त्यो नियुक्ति खारेजी त्रुटिपूर्ण भएको त्यो स्वीकारोक्ति स्वीकार गर्नुभयो र सशर्त सम्पूरक समेतको अर्थमन्त्रीजीले हामी तुरन्त उपलब्ध गराउँछौँ भनेर उहाँहरूले वचनबद्धता प्रतिबद्धता गर्नुभयो। त्यस पछाडि हामी सदन खोल्यौँ। सरकारको नीति तथा कार्यक्रम आयो। नीति तथा कार्यक्रममा समेत सर्वदलीय बैठक बिना जानकारी, बिना प्रतिपक्षी लगायत अन्य दलको सरोकारमा चलन के छ भने, संसारकै प्र्याक्टिस के छ भने सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षको पनि राय परामर्श लिँदै गरिन्छ र सदनमा प्रतिनिधित्व हुने सम्पूर्ण दलहरूको सर्वदलीय बैठक मार्फत सरकारका प्रमुखले तिनको राय सुझाव समेतलाई सङ्कलन गरी नीति तथा कार्यक्रम ल्याउने गरेको छ। तर वर्तमान सरकार जो बिल्कुलै अहिले पनि यो संहिताप्रति, यहाँका 64 लाख जनताप्रति, यो व्यवस्थाप्रति र यहाँको जनताप्रति जवाबदेही र जिम्मेवार हुनुपर्ने हो, कतै पनि थोरै पनि जवाबदेही जिम्मेवार छैन, गैर जिम्मेवार मात्र बजेट खर्च गर्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने र कर्मचारीको सरुवा बरुवामा मात्र सीमित रहेको र प्रदेशको सरकारले गर्नुपर्ने प्रमुख काममा उहाँहरूको ध्यान केन्द्रित नभएकोले त्यो नीति तथा कार्यक्रमको पनि हामीले विरोध गर्यौँ। तर संहिताप्रति, अहिलेको व्यवस्थाप्रति जुन वितृष्णा भएको छ त्यसप्रति हामी प्रतिबद्ध भएर यो व्यवस्थाप्रति कुनै वितृष्णा नहोस् भनेर नीति तथा कार्यक्रम पनि हामीले पास गर्यौँ। अहिले बजेट प्रस्तुत भइसके पछाडि तपाईँहरूले बजेट वक्तव्य यहाँहरूले सुन्नु नै भयो होला। त्यसमा स्पष्ट के भनिएको थियो भने 1 करोडभन्दा कमको योजना प्रदेश सरकारले यो वर्ष ल्याउने छैन भनेर, यो वर्ष ससाना टुक्रे योजनाहरू समावेश गरिने छैन भनेर प्रतिबद्धता व्यक्त गरिएको थियो। हामी पनि आश्वस्त थियौँ प्रदेश गौरवका परियोजनाहरूलाई अगाडि सारिनेछ। तर तपाईँहरूले यो रातो किताब, यो तपाईँको बजेट कार्यक्रम हेर्नुहुन्छ भने छ्यापछ्याप्ती शीर्षकमा 1 करोड लेखिएको छ, तल 13वटासम्म 14वटासम्म योजना समावेश गरिएको छ। तपाईँलाई त्यो योजनाको समग्रतामा त्यसलाई रूपान्तरण गरेर हेर्नुहुन्छ भने 5 लाखका दरले योजना विनियोजन गरेको छ। 1 करोड शीर्षक राखिएको छ, तर एउटा कार्यक्रममा योजना बाँडफाँड गर्दा 5 लाखसम्म नपुग्ने गरी बजेट विनियोजन गरिएको छ। एक लेखेको छ 1000सम्मको बजेट यो रातो पुस्तिकामा छ्यापछ्याप्ती राखिएको छ। यो स्तरसम्मको बेइमानी, त्रुटिपूर्ण र सरकारले प्रतिबद्धता गरेको बाचाबाट तल झरेको बजेटको विरोधमा हामी फेरि सदन विरोध गरेको छौँ। खास गरेर तपाईँहरूलाई थाहा होला, विगत 9 महिना प्रदेश सरकार बन्दीमा पारिएको थियो। के कारणले बन्दीमा पारिएको थियो, के भनिएको थियो भने गत आर्थिक वर्षमा तत्कालीन मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री कृष्ण प्रसाद यादवजीकै दलको सुनिल यादवजी उहाँ अर्थमन्त्री हुँदाखेरि 46 अरब हाराहारीको बजेट ल्याइएको थियो। त्यो बजेटमा लगभग लगभग 12 अरब बजेट घाटा भयो रे। त्यसको लागि 9 महिनासम्म PLMBIS प्रदेशको जुन बजेट वितरण प्रणाली छ त्यसलाई बन्द गरेर राखियो र 20% खर्च कटौती गरेर प्रत्येक योजनाबाट 20% खर्च कटौती गर्ने निर्णय गरेर त्यस पछाडि मात्र बजेट सञ्चालन गरियो। अहिले तपाईहरुले बजेट वक्तव्य सुन्दा 41 अरब 13 करोडको बजेट सुन्नुभयो होला, तर समग्रतामा तपाईले पुस्तिका पढ्दा 49 अरब 24 करोड लगभग 14 लाख बराबरको बजेट पुग्यो। यो पनि आफैमा एउटा लाजास्पद विषय हो। त्यो उहाँले के तर्क दिनुभयो भने सङ्घीय सशर्तलाई हामी त्यसमा इन्क्लुड गरेनौँ। सङ्घीय सशर्तमा तपाईँले इन्क्लुड नगरे 41 अरबको बजेट मात्र तपाईँको विनियोजन विधेयक मार्फत त्यहाँबाट पास भयो भने बाँकी तपाईँ 8 अरब कहाँबाट खर्च गर्ने? पास गर्नलाई विनियोजन विधेयकमा तपाईँले 49 अरब 24 करोड 14 लाखकै बजेट पारित गर्नुपर्नेछ। अहिलेको यो बजेट भनेको अहिलेको कुल बजेट 49 अरब 24 करोड 14 लाखको बजेटमा तपाईहरुले यो रातो यो बजेट वक्तव्य नै हेर्नुभयो होला। यसको पृष्ठ नम्बर 31 मा स्पष्ट के रहेछ भने तपाईहरुले यसको बजेटको आधार के के राखेको छ भने स्पष्ट हेर्न सक्नुहुन्छ। यहाँ के भनिएको छ भने हुन त उहाँले 41 अरब 13 करोड 86 लाख विनियोजन गरेको छु भनेर बजेट वक्तव्यमा भनियो। यसमा आगामी आर्थिक वर्षको अनुमानित खर्च बेहोर्ने स्रोततर्फ के राखेको छ भने आन्तरिक राजस्व तथा विविध प्राप्तिबाट 11 अर्ब 22 करोड 75 लाख सङ्कलन हुने लेखेको छ। म डिटेलमा गइनँ, मैले सर्टकटमा भन्न खोजेँ। 11 अरब 22 करोड लक्ष्य राखेको छ आन्तरिक राजस्वमा। गत आर्थिक वर्षमा झन्डै 6 अरब मात्र हामीले राजस्व उठाउन सक्यौँ। यो बजेट जुन 49 अरब 46 अरबको बजेट हामीले कार्यान्वयन गर्दा 20% खर्च कटौती गर्नुपर्ने बाध्यात्मक स्थिति आयो। हामीले त्यो बजेट कार्यान्वयन गर्न सक्ने स्थिति आएन। यो 49 अरबको बजेटमा हामीले लक्ष्य कति राखेका छौँ भने 11 अरब 20 करोड 22 करोड रुपियाँ आन्तरिक राजस्व, जुन असम्भव छ। हामीले प्रदेश सरकारको लियागतले आन्तरिक आम्दानी भनेको घर जग्गा कर, तपाईँको सवारी कर, मनोरञ्जन कर, कृषि र प्राकृतिक स्रोत मार्फत आउने कर हो। त्यो कर मार्फत हामीले पाउने टोटल भनेकै 7 अर्ब हो। यसरी हेर्दा आन्तरिक स्रोतमै लगभग झन्डै 4.5 अरब 5 अरबको हाराहारी हाम्रो बजेट घटी भएको छ। गत आर्थिक वर्षमा 46 अरबको बजेट ल्याउँदा 20% खर्च कटौती गर्नुपर्ने भयो। यो आर्थिक वर्षमा 49 अरब 24 करोडको बजेट हामीले ल्याउँदा त्यो कति 35% गर्नुपर्ने हो, 40% खर्च कटौती गर्नुपर्ने हो। फेरि यो आर्थिक वर्षमा कि 9 महिना यो सरकारलाई यो सिस्टमलाई बन्देज बनाउनु पर्ने हो। यो कुनै पनि हालतमा संसारको कुनै पनि अर्थशास्त्रीले यो बजेट कार्यान्वयन गराएर देखाइदिने स्थिति छैन। यो कपोकल्पित, बिना आधार, बिना तयारी, बकमफुसे हिसाबले, गैर जिम्मेवारले आर्थिक अपराध गरेका हिसाबले ल्याएको बजेट हो। यो घोर आपत्तिजनक बजेट हो। यो बजेट संसारको कुनै हिसाबले कार्यान्वयन हुन सक्दैन भन्ने हाम्रो ठोकुवा छ। त्यसैले यो बजेटको विरोध हामी गर्नलाई यहाँ आएको हो। थोरै मैले यहाँहरूको ध्यान आकर्षित गर्न खोजेँ। मैले के ध्यान आकर्षित गर्न खोजेँ भने यहाँ तपाईँहरूले बजेट कसरी ल्याइएको छ भने नियत के हो, तपाईँको के छ भने नीति सही हुनलाई नियत साफ हुनुपर्छ। नियत साफ नभइकन तपाईँको नीति, कार्यक्रम, बजेट तपाईँको साफ हुँदैन। यो आन्तरिक सरकारी वित्तीय हस्तान्तरण पुस्तिका हो, यहाँहरूको समग्रतामा हातमा छ होला। मैले फेरि पनि यहाँहरूलाई आग्रह गर्न खोजेँ, यसको आन्तरिकमा दुई तीनवटा स्थानीय सरकारलाई हामीले चारवटा अनुदान दिने गरेका छौँ। वित्तीय तपाईँको विशेष, सशर्त, सम्पूरक र अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फतका अनुदानहरू हामीले दिने गरेका छौँ। यहाँ विशेष अनुदानमा भर्खरै अघि साथीले हाम्रो उपेन्द्र मान्यजीले पनि भन्नुभयो, मैले यहाँहरूको ध्यान आकर्षित, यहाँ के लेखेको छ भने प्रत्येक पालिकामा यो पोषण, तपाईँको पोषणको योजनालाई अनिवार्य गरेको छ। यो विशेष अनुदान के हो भने पालिकाको विशेष महत्त्वका परियोजनाहरूले पालिकाले सिफारिस गरे बमोजिम मेरै संसदीय क्षेत्रको चारवटा पालिकामध्ये कसैले यो पोषण र रोड सेफ्टीको नाममा यो नीतिगत भ्रष्टाचार गर्ने, यो त्यसरी कुनै बिचौलिया ठेकेदार र कुनै व्यक्तिको प्रभावमा ल्याएर यो समग्र व्यवस्थामा जनता 64 लाख जनताको करबाट उठेको पैसालाई दुरुपयोग गर्ने गरी, नीतिगत भ्रष्टाचार गर्ने गरी यो किताब पुस्तिकामा छापिएको बजेट हामी कुनै पनि हिसाबमा यो स्वीकार्य हुँदैन। यहाँहरूले पनि हेर्नुहोला, यो हेर्ने बित्तिकै तपाईँलाई थाहा छ यो सरकारको नीति र नियत के छ भनेर स्पष्ट हुन्छ। त्यस्तै त्यहाँ मात्र होइन, तपाईँले भित्र जानुहुन्छ भने तपाईँ स्वास्थ्य मन्त्रालयकै बजेट हेर्न सक्नुहुन्छ भने मैले थोरै यहाँहरूलाई पढेर दुई तिनवटा विषयवस्तु मैले थोरै राख्न खोजेँ। यो स्वास्थ्य मन्त्रालयकै विषयवस्तु हेर्नुहुन्छ भने यहाँ छ्यापछ्याप्ती तपाईँको पोषणको कार्यक्रम राखेको छ, यो बदनियत हिसाबले, सरी।
तपाईले एउटा शीर्षकमा हेर्नुहुन्छ भने स्वदेशी कृषि तथा दुध उत्पादन प्रशोधन पोषणयुक्त खानेकुरामा 7 करोड, त्यस पछाडि त्यहाँ हेर्नुहुन्छ भने समग्रतामा करोडौं करोड 10-20 वटा शीर्षकमा यो करोडौं करोड रुपियाँ 10 ठाउँ 20 ठाउँमा राखेको छ। स्वदेशी पोषण भनेर 20 ठाउँमा राखेको छ। यो करोडौं करोडौं राखेर नपुगे पछाडि त्यो पोषणमा एक एक रुपियाँ राखिएको पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यो एक एक पैसा पनि राखेर पोषणको 10वटा कार्यक्रम कि आज त भ्रष्टाचार गरौँ गरौँ यो नीति कार्यक्रममा, पछाडि पनि सत्तामा रजैसी गर्न पाइयो भने भोलिको दिनमा पनि रकमान्तर गरेर यो शीर्षक अनुमोदित गराएर व्यापक भ्रष्टाचार गर्ने गरी यो 30% 40% कमिसनको खेलमा ल्याइएको र प्रदेशको जनताको करको चरम दुरुपयोग हो। यो कुनै पनि हिसाबले स्वीकार्य हुँदैन। यस्ता भ्रष्ट सरकारलाई एक मिनट पनि सत्तामा बस्ने अवस्था हैसियत राख्दैन। यो सरकार यो बजेट ल्याए पछाडि, यो बदनियतपूर्ण बजेट ल्याए पछाडि यो सरकार अविलम्ब हट्नु पर्दछ र त्यसको लागि हामीले भरपूर प्रयास गर्नेछौँ। अर्को मैले थोरै यहाँहरूलाई अवगत गराएँ। तपाईँहरूले हेर्नुहुन्छ भने यो शिक्षाको बजेट यहाँहरूलाई मैले अनुरोध गर्न ल्याएँ। प्रदेश गौरवका परियोजना भनेको मधेस विश्वविद्यालयमा जम्मा 1 करोड अनुदान। ध्यान दिनुहोला मित्रहरू, मधेस विश्वविद्यालयमा जम्मा 1 करोड अनुदान, मधेस कृषि विश्वविद्यालयमा जम्मा 5 करोड अनुदान, तर त्यो पोषणमा करोडौं करोडको अनुदान राखेको छ। तपाईको करोडौं करोडको अनुदान तपाईको रोड सेफ्टीमा राखेको छ। तपाई गृह मन्त्रालय हेर्नुहोला, गृह मन्त्रालयको पाना नम्बर 120 मा तपाई हेर्नुहोस् त, त्यहाँ लगभग एउटा शीर्षकमा मात्रै 21 करोड रुपियाँ रोड सेफ्टीमा राखिएको छ। गृह मन्त्रालय मार्फत रोड आउँदैन, आउने भनेको श्रम तथा यातायात मन्त्रालय मार्फत हो। तर बजेटको कस्तो चरम दुरुपयोग छ, गृह मन्त्रालयले 21 करोड रुपियाँ एउटा शीर्षकमा रोड सेफ्टी सडक सुरक्षा कार्यक्रम भनेर राखेको छ। यो भनेको तपाईँको त्यो रोड सेफ्टी रेट्रोफिट भनेको त्यो रातो बत्ती निलो त्यो तपाईँको त्यो डिभाइडरहरू राखेर यो पैसा चरम दुरुपयोग गर्नलाई राखेको विषयवस्तु हो। मैले यहाँहरूको ध्यान आकर्षित गर्न चाहे एउटा मात्र उदाहरण पढ्छु, बजेट कसरी आएको छ भने, कस्तो आएको छ भने यहाँहरू विद्वान मित्रहरू हुनुहुन्छ, यहाँहरूले सहजै यो बजेटको अवस्था यहाँहरूले बडो कस्तो गैर जिम्मेवार हिसाबले बजेट आएको छ भने यहाँहरूले तुरन्त पत्ता गर्न सक्नुहुन्छ। मैले थोरै विषयवस्तु यहाँ राख्न खोजेँ, एउटा मात्र उदाहरण म पढेर यहाँलाई सुनाउन खोज्दैछु। यो शिक्षा मन्त्रालयको 235 नम्बर पेजमा तपाईँको एउटा योजना रहेछ। यो योजनामा एउटा 1 करोड पैसा विनियोजन गरिएको छ। यहाँ कलैया उपमहानगरपालिका 3 श्रीराम जानकी बद्रीनाथ महादेव मन्दिर बाउन्ड्री वाल तथा स्तर उन्नति कार्य, श्री बाल कल्याण प्रावि धनकौल गाउँपालिका सर्लाही मैनाथपुरमा स्तर उन्नति कार्य, रौतहट माधव नारायण नगरपालिका 3 श्रीदेवी माविमा स्तर उन्नति कार्य, हंसपुर धनुषा 4 बहेरिया मस्जिद स्तर उन्नति कार्य, त्यसरी श्री माध्यमिक विद्यालय जयनगर गरुडा, यो चारवटा जिल्लामा एउटा 1 करोडमा चारवटा जिल्ला पाँचवटा जिल्ला समावेश गरिएको छ। मान्यवर, म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो लाजास्पद हास्यास्पद बजेट संसारकै कुनै पनि सरकारले, चाहे त्यो स्थानीय सरकार होस्, प्रादेशिक सरकार होस्, सङ्घीय सरकार होस्, संसारको कुनै पनि सरकारले यत्रो यस्तो निकृष्ट र गैर जिम्मेवार बजेट बनाउँदैन। एउटा कार्यक्रममा 1 करोड करोड विनियोजन गरिएको छ र चारवटा जिल्लाको योजना समावेश गरिएको छ। यो कुन मापदण्डले, कुन माध्यमले कार्यान्वयन हुने हो मैले प्रश्न गर्न चाहे। यो संसारको कुनै पनि माध्यम छ जुन एउटा प्राविधिकले एक दिन रौत बाराको कलैयामा योजना हेर्ने, अर्को दिन हंसपुर धनुषा आएर योजना हेर्ने, तेस्रो दिन तपाईँको बाराको अर्को कोल्बीमा गएर हेर्ने, त्यस चौथो दिन रौतहटको तपाईँको त्यहाँ सर्लाहीको तपाईँको धनकौलमा जाने, चौथो दिन रौतहटको गरुडामा जाने। यो 5-5 जिल्लामा बजेट तान गरेर ल्याइएको बजेट यो घोर आपत्तिजनक बजेट हो। यो बजेट कुनै पनि हालतमा स्वीकार्य छैन। यस्तो बजेट, यो बजेटको त्रुटिको बारेमा भन्न लाग्यो भने झन्डै एक घण्टामा पनि सकिँदैन, तर प्रमुख विषयवस्तु यी नै हुन्। यी विषयवस्तुहरू मैले के आग्रह गर्न चाहे भने तपाईहरू यो देशको चौथो अङ्ग हुनुहुन्छ, fourth estate of the nation भनिन्छ। यी यावत विषयवस्तुहरूलाई उजागर गरेर हामीले जनचाहना अनुरूप यो हामीले के माग गरेका छौँ भने यो बजेट रिराइट गर्नुपर्ने, पुनर्लेखनको माग नभए, पुरा नभएसम्म यो बजेट हामीले यो सदन मार्फत कुनै पनि हालतमा पारित हुन दिँदैनौँ। कुनै पनि हालतमा यो बजेट विनियोजन विधेयक समेत टेबुल नहुन दिने हाम्रो प्रतिपक्षी गठबन्धनको प्रतिबद्धता रहेको छ। सो अनुरूप यो बजेट जबसम्म पुनर्लेखन हुँदैन, प्रदेश गौरवका परियोजनाहरूलाई समावेश गरेर जबसम्म 1 करोडको सान्दर्भिक, 1 करोडभन्दा माथिको सान्दर्भिक योजनाहरू समावेश गरिँदैन, तबसम्म हामी सदन चल्न दिँदैनौँ र यो बजेट 1 इन्च पनि कार्यान्वयनको दिशामा अगाडि बढ्न दिँदैनौँ। धन्यवाद, नमस्कार।